गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेका छौँ। यो समाजमा भएका घटनाहरू पनि यसो मूल्याङ्कनमा गर्नै पर्ने जस्तो देखिन्छ। जस्तो अहिले मान्छे धेरै सुखी छन्, सम्पन्न नै छन्, तर त्यत्तिकै रोगी छन्। कसलाई के हुन्छ, कसलाई के हुन्छ, एउटा एउटा रोग नबोकेको त मान्छे छैन जस्तो देखिन्छ अधिकांश है, सबैमा छैन, तर 90% मान्छे रोगी नै छन्। कुनै कुनै त यस्ता छन् सधैँ पेट मिचेको मिचे, पेट समातेको समाते, या एउटा एउटा चिजमा समातेको समाते पीडित छन्, धेरै पीडित छन्। यो किन? उद्देश्य सुख प्राप्ति छ, अवस्था त्यस्तो छ। ईश्वर अंश जीव अविनाशी, यो ईश्वरको अंश हो, यो बोल्ने ईश्वर परमात्माको अंश। किन त्यति दुखी छ, किन त्यति पीडा बोकिराखेको छ? प्रश्न यहाँ छ है। यो कुरो त हल गर्नुपर्छ नि, विज्ञहरूसित हल गर्नु पर्यो, तपाईँ हामी सबै मिलेर हल गर्नु पर्यो, सोध्नु पर्यो किन यस्तो छ यो ईश्वरको अंश, यो ईश्वरको अंश रूपी यो देह उपाधि बनाएको छ, यस्तो रोगीलाई किन उपाधि बनायो, उपाधि किन बनाउने? यो विषयमा त गम्भीर प्रश्न छ, यो प्रश्नको हल गर्नै पर्छ। किन मान्छे रोगी छ, किन चिन्तित छ, किन रुँदै हिँड्छ, यो विषयमा हेर्न परेन। उतातिर हेर्दाखेरि अत परम ब्रह्म सदद्वितीयम विशुद्ध विज्ञान घनम निरञ्जनम परशान्त माध्यान्त विहीनम क्रियम निरन्तरानन्दन सस्वरूपम। ब्रह्म तत्त्व भनेको त्यस्तो हो, सच्चिदानन्द, सच्चिदानन्द रूपाय विशेत्पत्यादिहेतवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चित आनन्द, सत भनेको सत्य, साँचो, नित्य, निरन्तर, अविनाशी चैतन्य, विश्व ब्रह्माण्डमा व्याप्त रहेको सर्वशक्तिमान परमात्मा। चित भनेको प्रकाश स्वरूप, स्वयं प्रकाश स्वरूप, कसैको प्रकाशको आवश्यक छैन, सूर्य चन्द्र चाहिँदैन त्यहाँ, स्वयं प्रकाश। अनि आनन्द रूप, सदा आनन्द, आनन्दसित स्वरूप सचिदानन्द रूपाय विशितपत्यादिहेतवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। त्यस्तो हो। फेरि अर्कोतिर अब त्यसो हुँदाखेरि अब यो के हो, के हो, अब किन यस्तो हुन्छ त्यस्तो स्वरूप, त्यस्तो ब्रह्म स्वरूप? यस्य जात जगत सर्वम यस्मिन्नेव प्रलीयते येनेदे धार्यते चैव तस्मै ज्ञानात्मने नमः। परमात्माको परिचय त्यसको अंश हो क्या यो अंश। यस्य जात जगत सर्वम यस्मिन्नेव प्रलीयते येनेदे धार्यते चैव तस्मै ज्ञानात्मने नमः। ज्ञान स्वरूप परमात्मा, त्यसको अंश यो बोल्नेहरूको जीव, यो देहको मालिक, त्यो जीवको यो रथ हो। अष्टदश प्राण धर्म धर्मौ चक्रे विमानम रथिनाम च यो बोल्नेवालाको जीवम। अष्टदश प्राण अष्टदश प्राण धर्म धर्मौ चक्रे विमानौ रथिनाम च जीवम, यो बोल्नेवालाको रथ, यो क्या बोल्नेवालाको रथ।
हामी पनि हामीसित नि छ नि सवारी साधन। रथ भनेको सवारी साधन। अमुक ठाउँमा छिटो दकुर्नु पर्यो भने प्रयोग गरिन्छ नि, हामी पनि सवारी साधन हो। त्यस्तै छिटो दकुर्नलाई यसको सहारा लिएर छिटो दकुर्ने, छिटो ठाउँमा पुग्ने। सहर बजार घुम्छौँ नि हामी, सहर बजार गाउँ कता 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 घुम्नलाई सवारी साधन चाहिन्छ। किन छिटो छिटो पुर्याउन, सुरक्षा सुविधाजनक हिसाबले पुर्याउन भनेर सवारी साधन राखिएको छ। यो त्यस्तै सवारी साधन हो। हामीले सवारी साधनलाई कति माया गर्छौँ, मौका परी बेच्छौँ, मौका परी त्यहीँ छोडिदिन्छौँ, राम्रो खेला पारे नराम्रोलाई छोडेर हिँडिहाल्छौँ नि, होइन? हो, जीवको पनि यो सवारी साधन हो, त्यही हो हालत। यो कुनै त्यस्तो किसिमको यो मेरो भनेर उसले जीवले त्यस्तो छैन। कहाँ जाने सवारी साधन? हामी त सहर बजार सबै घुम्छौँ, गाउँ घर टोल कता कता घुम्छौँ सवारी साधनमा। यसले यो बोल्नेवालाले कहाँ लानलाई यो सवारी साधन बनाएको? त्रिपुरै क्रीडते यस्य जीवः। जीव त्रिपुर, तिनवटा पुर भनेको तिनवटा पुर भनेको सहर, घुम्नको लागि यसलाई रथ बनायो। तिनवटा सहर, कुन कुन सहर? तिनवटा, जाग्रत रूपी सहर, स्वप्न रूपी सहर, सुषुप्ति रूपी सहर। जाग्रत भनेको यो अहिले यहाँ यो विश्व जाग्रत, स्वप्न सूक्ष्म शरीर, यो शरीरलाई छोडेर सूक्ष्म शरीरले जहाँ जहाँ पुर्याउँछ त्यहाँ त्यो सहर तैजस, सुषुप्ति रूपी सहर प्राज्ञ, प्राज्ञ रूपी सहरमा घुमाउने जीव यो रथ हो। यो बोल्नेवालाको क्या, बोल्ने जो बोल्या है नि, यो त यसको होइन, यसको होइन, बोल्नेवाला जो आवाज निकालेको छ त्यसको रथ हो यो। त्यसले उपाधि बनाएको छ यो सबैलाई। यदि त्यसले छोड्ने बित्तिकै यो कुनै पनि चल्दैन। उसले उपाधि कणकणमा उपाधि बनाएर चलेका हुन्। त्यस अर्थले त्यस्ताले उपाधि बनाएको यो शरीर किन यति दुखी हो? प्रश्न यो हो क्या, मूल प्रश्न, अरू केही होइन। प्रश्न यति दुखी किन हो, यस्तो तडपिएको? दुखी हुने कुन हो फेरि? जीव हो दुखी हुने? होइन, जीव त कहिले दुखी सुखी छँदै छैन, ऊ त एक रूपको छ, आनन्द स्वरूप। जीव दुखी छैन, आनन्द स्वरूप छ जीव त, सदा आनन्द। त्यसलाई दुःखले छुँदै छुँदैन, सुखले छुँदैन, दुःखले पनि छुँदैन, केहीले पनि छुँदैन। जो छ त्यो आफैमा परिपूर्ण छ। यहाँबाट निक्लिन्छ गएर उहीँ आफ्नो आमासित गएर बसिहाल्छ। सूर्य यहाँ ज्योति सूर्यको अंश, यो पञ्चमहाभूत छ होइन, यो शरीर पञ्चमहाभूत पाँचवटा चिजको बाट बनिएको क्या, पाँच चिजको। तेज, तेज छ नि, तेजको नि अंश छ यहाँ। यहाँ एउटा बत्ती बालिदिउँ त सूर्यतिर तन्किन्छ, कतिखेर सूर्य भेटौँ भनेर दकुर्छ। जति धेरै तेल हाल्यो उति माथि पुग्छ, जति शक्ति पायो उति माथि पुग्छ। किन? ऊ सूर्यको अंश हो। यो जीव ईश्वरको अंश, ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका रामगीता, त्यसको अंश भएको हुँदा उहीँ जान खोज्छ के। अब त्यस्तै म यो माटो जुन छ नि, यो अब पृथ्वी त माटै हो, यो माटाको अंश यो सबै माटो हो। यो अहिले देख्दा यो भए पनि यो कुहेसी माटै हो। अब माटाको अंश माटैमा गएर मिल्छ। अब जल समुद्रको अंश समुद्रमा जान्छ, यहाँ जल पनि छ। वायु छ यहाँ, आकाश, वायु वायुमा गएर मिल्छ। आकाश छ, आकाश घटाकाश, महाकाश, दियाकाश भन्छ, कमण्डलु आकाश, के के आकाश, के के आकाश छन्। त्यो मध्येको यो एउटा, यो भित्र नै आकाश छ। आकाश आकाशमा मिसिन्छ, सिद्धिन्छ। यो के को दुखी के को सुखी। तर यसले पनि गलत गर्यो भने खान्छ है, पिटाइ चाहिन्छ, यसले खान्छ।
भनेको काम गरेन भने हातमा छेला उठ्ने गरेर गुरुले हिर्काइदिनुहुन्छ। अनि बदमासी गर्यो कि यसैले भनेदेखि पुलिसले, सुरक्षाको निकायले डन्डाले हानेर यसलाई डन्डाले हानिहाल्छन्। यसले नि भोग्छ केही सजाय। तर मुख्य सजाय भोग्ने कर्ता को हो? सूक्ष्म शरीर। सूक्ष्म शरीरले हो। सूक्ष्म शरीर 15-17 तत्त्वको हुन्छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन, बुद्धि, 17 तत्त्वको सूक्ष्म शरीर हो। त्यसले भोग्ने हो। जुन सपनामा हिँड्दैन, त्यो शरीरलाई यहीँ सुताएर छोडेर स्वप्नमा जाने, त्यसले भोग्छ। सुख दुःख आदि इत्यादि सबै त्यसैले हो गर्ने। त्यो किन त्यसले किन त्यो गरिरहेको छ? त्यसको के बिगाएर यो शरीरले किन यो तडपेर हिँड्या? के के नपुग्दो भयो त्यसलाई? के पुगेन? किन तडपिएर म मेरै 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 बनाऊ भनेर भ्रष्टाचार गर्छ, चोरी तस्करी पैठारी गर्छ। किन गर्छ? के पुगेन त्यसलाई? विचार गर्न परेन। अर्काको चोरी तस्करी गर्ने, पैठारी गर्ने, पुगेन भनेर अनि भोलि पर्छ। जैसा करनी उइसा भरनी, जस्तो हिजो आज गयो भोलि त्यस्तै तिर्न पर्छ। र त्यो किन दुखी छ? प्रश्न, मूल प्रश्न यो हो कि यसको हल गर्नुपर्छ। जहाँसुकै तपाईँ हामी सबैको सादा दायित्व हो यो सोधेर बुझेर को छ ज्ञाता यसको, त्यसलाई त्यसको नजिक गएर त्यसलाई गुरु धारण गरेर त्यसलाई गुरु मानेर उसलाई त्यहाँ फकाएर फुसल्याएर यो किन यो तडपिएको छ, किन दुखी भयो, यिनका साथ म पनि दुखी भएँ, मैले के गल्ती गरेँ? ल अब सबै दुखी छन्, म नि दुखी भएँ, सबै यिनका साथ मैले नि के के गरेँ, ल हजुर के गर्नु पर्यो भनेर गुरुसित सोध्नु पर्यो। फेरि गुरु भन्नाले त जो पायो गुरुसित सोधेर हुन्न। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञान ज्ञानिन तत्त्वदर्शी। तत्त्वदर्शी गुरुसित सोध्नुपर्छ। तत्त्वको बोध भएका क्या अपरोक्ष रूपमा परमात्मालाई प्रत्याभूत गरिसकेका, जानिसकेका त्यस्ता गुरुसित सोध्नुपर्छ। सोधेपछि यसको निकास निक्लिन्छ। ल हो, ती गुरुसित सोधौँ, सोधेर निकास निकालौँ। किन दुखी भयो यो? सुखी हुन पर्ने त्यस्तो परमात्माको अंश बोकेको यो जीव यति दुखी किन छ, यति रोगी किन छ? पेट समातेर रोएको रहेछ, हात समातेर रोएको छ, खुट्टो समातेर रोएको रहेछ, टाउको समातेर रोएको रहेछ, होस चेत छैन, लडेको मुढो लडाइँ छ। को ईश्वरको अंश, ईश्वरले उपाधि बनाएको जिन्सी गर्न पाइन्छ? ईश्वरको उपाधि बनाएको, ईश्वरको चाहिँ के अरे यो रथलाई त्यस्तो हत्या पार्न पाइन्छ? स्वयं ईश्वर यहाँ हुँदा हुँदै प्रश्न जटिल यही हो। यो प्रश्नको हल गर्न पर्यो। ल कसले गर्न सक्छ, गर्न पर्यो भन्ने विषयको कुरोलाई लिएर हिँड्न पर्यो। र हामी पनि अलिकति विचार गरौँ है, अलिकति थोरै विचार गरौँ। र यो कसो भन्दाखेरि एउटा सानो खिसा पनि छ, एउटा मान्छे एउटा खसी बोको, यो मान्छेले यो बोको काट्छ, यो फेरि मान्छे हुन्छ, यो फेरि बोको हुन्छ, यसले यसलाई काट्छ, अनि फेरि यो बोको हुन्छ, फेरि यो मान्छे हुन्छ, यसले यसलाई काट्छ, यसले यसलाई काट्छ, यसले यसलाई काट्छ। मान्छे हुँदा बोको हुन्छ, बोकालाई काट्छ, ऊ फेरि बोको हुन्छ, मान्छे हुन्छ, ऊ बोको हुन्छ, उसले फेरि उसलाई काट्छ। यसरी धेरै पटक यसरी चलिरहेको रहेछ, धेरै पटक। एकचोटि काट्न ठिक्क पारेको थियो, ऊ मान्छे बोको भएको थियो, उसले जसरी काटेको थियो त्यसरी नै काट्न ठिक्क पारेको थियो, पानी सानी बसालेर त खुकुरी ओझ्याएर। अनि मासु किन्ने मान्छे आइहाले, के गर्ने, दिन त पर्यो, ल म नदिने भए अन्त जान्छु, नबेची भए होइन, यसो छामेछ, ए यहाँ मासु छ कति किलो? 2 किलो हो, यहीँ छ 2 किलो पुगिहाल्छ नि। मार्ने त मार्ने, काट्ने त काट्ने, स्वाट्ट काटेर 2 किलो झिकेर जोखेर पठाइदियो। पैसा लिइहाल्यो, झोला हालिहाल्यो आफ्ना बाक्सामा। त्यो अब त्यो बोको कति दुख्यो, अह दुखेर कराउनसम्म करायो, गामै थर्काएर करायो, कराउनसम्म करायो, रुनसम्म रोयो, आँसु छँदासम्म रोयो, शक्तिले भ्याम्दासम्म रोयो, करायो, चिल्लायो, गुहार माग्यो, गुहार गुहार, बचाओ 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 भने अब कसले बचाउने? ऊ काटिहाल्यो, कसले बचाउने? हेर्नुहोस् है। अनि त्यसपछि साह्रै भएर त्यो पीडा जब अलिकति सन्चो हुन्छ नि, ढन ढन सन्चो भएपछि त हाँसे त, मान्छे जस्तै हाँसे त, ओए के हो यस्तो हो? अनि त्यो कसाईले नि सोधेछ, एक बोको किन हाँसेको है, यो बोको किन हाँस्यो भनेर उसले नि कुरा गर्यो। कुरा गर्दा बोकोले भन्छ, हेर भाइ, तँ बोको हुने म खसी हुने, म बोको हुने त खसी हुने, त कसै मान्छे हुने म बोको हुने, म मान्छे हुने त बोको हुने, अनि तैँले मलाई काट्ने, म फेरि मान्छे हुने त बोको हुने, तँलाई मैले काट्ने। यसरी हाम्रो सयौँ पटक चलेको हो। काट्ने र मान्छे हुने, ऊ फेरि बोको हुने, फेरि उसले काट्ने, फेरि ऊ बोको हुने, फेरि उसले काट्ने, सयौँ पटक चलेको। तैँले जसरी काट्थिस् मैले पनि त्यसरी काट्थेँ, मैले जसरी काटेँ तैँले पनि त्यसरी काट्थिस्। हाम्रो त यो धन्दा चलेको थियो, तर यस्तो भएको थिएन। यसरी तैँले नि अहिलेसम्म काटेकै थिइनस्, मैले नि काटेकै थिइनँ। तैँले आज गरिस् नयाँ रेकर्ड, तैँले आज गरिस्, मैले त बडा दुःखसित सहेँ भाइ, तैँले कसरी सहलास् भनेर तेरो दुःख देखेर म त हाँस लाग्यो। मैले त सहेँ, अब मैले नि त्यही गर्छु, तैँले कसरी सहलास् भनेर हाँसेको म। ल मलाई छिटो काटेर मलाई अब उ गरिदिए भन्छ, छिटो काट, अब काटिने होस् कि र त त्यो मलाई यो झन् दुःख नदियो, अब काटिहाल। र तँ कसरी सहलास् अब त्यो कुरा पनि विचार गरेर बस है। म नि गर्ने त्यही हो, टिट फर ट्याट, जसले जस्तो गर उस्तै गर्ने हो। सापट्टि केले तिर्ने त नि, यहाँ पैसा छैन, भोलि चाहिँ पैसो तिराए हुँदैन, सामान जेथाजेथी तिराए हुँदैन, केही हुँदैन, कोहीसित होला कोहीसित नहोला, जस्तो उसले गर्छ उस्तै गरिदिएपछि सकिगयो कुरा। इन्साफै त्यही भयो, उसले जस्तो गर्छ उसलाई पनि त्यस्तै गरिदिने। संसारको खेला पनि चल्यो, गरेको बदमासीको सजाय पनि आयो, त्यही हो, अरू केही ईश्वरीय नियम केही छैन। यो गराउने कसले हो? येनैव आरभते कर्म तेनैव पुत्रवत् पुमान् भुङ्क्ते धियवधानेन लिङ्गेन मनसा स्वयं। यो भागवतमा यो कुरो हेर्दा हुन्छ। भागवतको 4:29 को 60 श्लोकमा गएर हेर्नुहोस्, त्यो पाँचमा वेद भन्छन् त्यसलाई। यो चाहिँ के अरे वेदव्यासले लेखेको किताब हो, द्वापर युगको मध्यतिर भागवत, श्रीमद् भागवत। झुटो कुरा होइन, सत्य साँचो कुरो हो। झुटो भए त यो संसार कहाँ रहन्छ त नि, झुटै झुटामा कहाँ रहन्छ, रहँदैन नि। सत्य साँचो कुरो चाहिन्छ, झुटो झुटामा त रहँदैन संसार त, अट्दैन। त्यसो हुँदा अनि त्यो त्यहाँ लेखिएको छ, त्यो लिङ्ग देह छ यहाँ, यो थुल देह, थुल शरीर, भित्रको सूक्ष्म शरीर सपनामा हिँड्ने, कारण शरीर छ एउटा परमात्मा समेतको, र लिङ्ग देह। लिङ्ग देहले त्यो हिजो उसले जस्तो काम गर्छ त्यो लेखेर ट्याक्क ठिक्क पार्छ, अनि त्यही किसिमको उसलाई त्यस्तै किसिमको शरीर बनाइदिएर अब त्यो कर्म भोगाउनलाई त्यस्तो शरीर बनाइदिन्छ र कर्म भोग्नै पर्छ। जस्तै हिजो उसले उसलाई काट्ने, मार्ने, हान्ने, चुट्ने, गर्ने, उसको उसलाई भारी बकाम्ने, उसलाई अन्याय गर्ने, सजाय दिने, के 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 गर्दै हिँड्यो, उपद्रव मचाउँदै हिँड्यो। अब त्यसलाई त्यस्तै किसिमको शरीर बनाइदिनु परेन र ती हिजो गरेका कर्म सर्लक्क उसलाई पोको पारेर यहाँ कन्ना झुन्डाइदिने, प्रारब्ध कर्म भोग्नै पर्छ। प्रारब्ध, मेरो प्रारब्धमा यस्तै लेखेर आएको थियो। पेट दुखेर ग्यास्ट्रिक असाध्य भएर पेट समात्या समात्यै छु, आया आया गरेको छु, मेरो प्रारब्ध कर्म हो। हिजो त्यस्तै गरेको थियो, आज त्यस्तै भोगिरहेछ। त्यस्तै गरेको थियो त अब कसले भोग्छ त नि, उसले गरेको रूपले भोग्न परेन। त्यही त्यो लिङ्ग दियाले त्यसलाई त्यो हिजोको कर्मको पोको पारेर यहाँ पठाइदिया, हे यसबाट गरेर खा, यो भोग गर भनेर त्यस्तै शरीर बनाइदिएर पठाइदियो यहाँ। अब त्यो त गर्नै पर्यो, भोग्नै पर्यो। अर्कालाई जोताएको जोताइ जोताएको जोताइ छ भने त्यस्तै बलियो शरीर बनाएर उसको गाडा तान्ने, गोरु बन्ने, उसको गुल्ला बोक्ने, उसको घोडा बन्ने, उसको के हो कुकुर बनेर उसको ढोकामा बस्ने बनाएर पठाइदियो। उसले त त्यही भोग्नै पर्यो। 20वटा भोग्छ यसले होला, गर्न 50वटा कार्य गरौँ तर 20वटा भन्दा भोग्न सक्दैन भने यो जुनीमा 20वटा भोग्ने, अर्को जुनीमा 20वटा भोग्ने, अनि अर्को जुनीमा 10वटा भोग्ने। अब यसो गरेर उसलाई भोगाइदिन्छ जस्ताको तस्तै। त्यहाँ कुनै आर्थिक लेनदेन पनि छैन, जिन्सी लेनदेन पनि छैन, जिन्सी थप्ने कुरो नि छैन, जस्तो गर्यो त्यस्तै भोग गर्यो, सकियो। त्यस्तो त्यो लिङ्ग दियाले त्यो काम गर्छ। मुसिका भवेत भन्छ नि, यो मुसिका भवेत भनेको एउटा सन्तको छेउमा एउटा मुसो बस्या थियो। यसो त्यो मन्दिरको धुप अक्षता खान्थ्यो। अनि पछि एक दिन त्यो मुसो त्यहीँ बसेर धुप अक्षता खाँदै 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 बसिरहेको थियो। गुरुको छेउमा जान्थ्यो, बस्थ्यो, थुपुक्क आनन्दसित बसेको थियो। अहो यस्ता गुरु खेला पारे मेरो त जिन्दगी अब त सफल छ नि, कसले क्यार त मलाई, यति शक्तिशाली गुरुको छेउमा बसेको छु भनेर आनन्द बसिरहेको थियो। भक्तले चढाएको अक्षता सतेता खान्थ्यो अर्थ्यो र गुरुको आडा छेउमा आनन्द बस्थ्यो। अब त्यो बुढाले त्यहाँ त्यो मुसो त्यहाँ देखेको थियो। एक दिन बिरालोले पल्केर हेरिरहेको छ, गुरु ठ्याक्कै स्नान गर्न गङ्गातिर जान के निस्किनु भएको थियो, झ्याप्प बिरालो पसेर खाइदियो। खान सुरु गरिहाल्यो। खुट्टादेखि खान थालेको ऊ जिम्दैछ, खान थालेको खाएको खाइ खाएको खाइ खाँदै खाँदै उसले पनि जबारै खान पर्यो, बिस्तारै बिस्तारै अब चाहिँ के अरे मिलाएर खान पर्यो। बिरालोले आफ्नै आहारा हो। खाँदा खाँदै खाँदा खाँदै आधा शरीर खाइसक्यो। त्यो मुसोलाई कति दुखो, कति चिल्ल्यायो, कति करायो, कति के गर्यो, कति उफ्रिन भाग्न खोज्यो, केही कसै केही लागेन, छपक्क समात्या छ बलियोले। उसो के लाग्ने, खाएको छ खाएको छ, जिम्दै खाइदियो। कति दुख्यो होला। कसले त्यहाँ त्यसको दया गरिदिने, कसले हेरिदिने, कसले इन्साफ गरिदिने, होइ भएन इन्साफ गरिदिने, कसैले सुनेन। अनि गुरु आइपुग्नु भयो, नुहाई धुवाई आफ्ना गङ्गा स्नान के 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 जप ध्यान गरिसकेर आउनुभयो। आउँदाखेरि त त्यो मन्दिरको छेउमा त बिरालोलाई मुसाले खाइराखेको, बिरालो रोइराखेको, कराइराखेको, चिल्लाइराखेको परैदेखि सुनेर आउनुभएछ। फेरि आधा शरीर त खाइसकेछ, अहो ल मार्यो, बर्बाद भयो भन्दै आउनुभयो। मुसो पनि बरर आँसु झारेर रोयो। तपाईँ जस्तीको मान्छेको आदेश लाएर बसेँ, तपाईँको आधारमा बसेँ, म ढुक्क छु, मलाई कसैले केही गर्दैन, म आनन्द छु भनेर बसेको आज मेरो यो अविगत भयो। धिक्कार धिक्कार रहेछु म पनि, हजुरको आश्रय लिनु पनि धिक्कार रहेछ। मेरो यो अवस्था हुन्छ भनेका बरु म दुलोभित्र छिर्ने थिएँ, कहीँ जाने थिएँ, घर बनाउने थिएँ, के गर्ने थिएँ, कहीँ बस्ने थिएँ, मर्नु मर्नु जे जे हुन्थ्यो हुन्थ्यो। यति विश्वासमा बस्दाखेरि यो काम लागेन, मेरो लागि तपाईँ पनि कामै लाग्नु भएन भनेर बरर रुँदै गुरुलाई चाहिँ के अरे टाढैबाट नमस्कार गुरु भन्छ, रुन्छ, मिलाउनासित रोयो मुसो। अब बिरालो नि हेरिरहेछ, गुरुले के गर्नुहुन्छ के भन्नुहुन्छ, मलाई खाएँ मैले बदमासी गरेँ कि के अरे, हुन त मेरै आएर खाएको हुँ, गुरुले मलाई गाली पो गर्नुहुन्छ कि हान्नुहुन्छ कि के गर्नुहुन्छ भनेर हेरिरहेछ गुरुतिर, गुरुको मुखमा। अब गुरुले नि के भन्ने, अब उसको आहारा हो, त्यही मुसो हो, अब उसले खाइदियो, खाना आधै शरीर खाइसक्यो, अब के गर्ने, अब यसो हेरे यसो नि काल आइपुगेको रहेछ, अब ठिकै अब खा भनेर गुरुले चाहिँ आफ्नो कमण्डलुको जल छर्किदिनु भयो।
र मुसिका भवेत् भनिदिनु भयो बिरालोलाई। तँ नि मुसो, त मुसो भई, त बिरालो भई, अब यसरी खाइदिए सिद्धियो, अब तिम्रो के इन्साफ गरिदिने मैले? न जरिमाना जिन्सी रुपियाँ दाम जरिमाना गरेर नि कहाँ तिमीसित छ कि छैन, के छ, कसरी गर्ने त नभएको कुरो। अब तिमी जसरी खायौ तैँले पनि त बिरालो भई, त मुसो भई, तैँले त्यसरी खाइदिए, मुसिका भवे भनेर भनिदिनु भयो। भनेपछि जल छर्केपछि ऊ पनि शान्त भयो, आनन्द उसले देह त्याग गर्यो, मृत्युवरण गर्यो। अब बिरालोले खायो। अब बिरालोको के निश्चित भयो? मुसो हुने र ऊ बिरालो हुने र उसले त्यसरी नै खाइदिने। ईश्वरीय नियम, जस्तो गरे त्यस्तै द्रष्टा। त्यही भएर त ईश्वरलाई भन्छ नि त, यो द्रष्टा हो, कर्ता हुँदै होइन। अहम द्रष्टा, हेर्ने, म गर्ने पनि होइन केही पनि होइन, म द्रष्टा हेरिरहने, कसले के गर्छ त्यो हेर्ने र त्यसलाई त्यस्तै सजाय दिने। राम्रो गर्नेलाई राम्रो दिने, राम्रो गर्छ भने राम्रो त्यसलाई फुलको माला र अबिर साथ जहाँ गयो त्यहीँ फुलको माला र अबिरले चाहिँ भरिपूर्ण पार्ने बनाइदिने। गलत गरे भने जहाँ जान्छ त्यहीँ मुक्का र थप्पर मात्रै खाने बनाइदिने। इन्साफ उसले जस्तो करने उस्तो भरने ल भने अब त्यस्तो गरेर मुसो त्यस्तो गर्यो। अब भनेपछि अहिले मान्छे रोगी किन भयो त? हिजो हिजो के थियो? हिजो हिजो मान्छे यो अब अर्काको अन्याय अत्याचार गर्न डराउँथे सत्य युग। अरू अलि पहिला हाम्रै सुरु सुरुको युगमा डराउँथे मान्छे, कसैको अन्याय अत्याचार गर्न डराउँथे, कसैको जिन्सी नगद खान डराउँथे, कसै चोर्न डराउँथे, लुकाउन डराउँथे, अर्का अन्याय बोल्न डराउँथे। उनले भोग्न पनि कम पर्थ्यो। अहिले झ्याप झ्याप्ती डराउँदैन मान्छे, लुट्न पनि डराउँदैन, अर्काको चोर्न पनि डराउँदैन, अर्कालाई गाली गर्न पनि डराउँदैन, अर्कालाई पिट्न मार्न पनि डराउँदैन। जसले अर्का घाँटीमा खुकुरी तेर्स्यायो नि उसले पनि त्यहीबाट खुकुरी खायो खायो खायो। जसले अर्का घाँटीमा खुकुरी हान्छ नि उसले पनि खायो खायो, खुकुरी नै खायो, त्यस्तै किसिमले खुकुरी खायो। त्यसलाई सजाय नि त्यही हो। के अब जिन्सी चाहिँ के अरे नगद जिन्सी चाहिँ के अरे के को जरिमाना, जस्तो गर्यो त्यस्तै गराइदिएछ। अब जसले पेट दुखाइदियो, घाँटी दुखाइदियो, टाउको दुखाइदियो, उसले त्यही आएर समाइदियो। टाउको दुखाइदिएको थियो, टाउकोमा आएर च्याप्प समाइदियो। अब त्यो नसुलेसम्म छोड्दै छोड्दैन, त्यो सुलेसी छोड्छ। हात उसले जखमी बनाइदिएको थियो, उसले उसको हात, अब उसले त्यही हात आएर समाइदिन्छ, हात जखमी बनाइदिन्छ। जति उसको कारबाही थियो नि त्यो बेलासम्म समाइदिन्छ, सके त्यो बेलासम्म। उही कारणले ऊ खुस्किएर छ भने त्यही पनि खुस्किन्छ, मर्छ, जान्छ। अब ऊ दुःख मात्रै पाएर छोड्याएर छ भने ऊ जति बेरसम्म दुःख पाएको थियो त्यति बेरसम्म समाइदिन्छ, रुनी र कराम्ने गर्छ, अनि त्यो उसको कुरो सुलेपछि छोड्छ, उसलाई सन्चो हुन्छ। त्यही हो, यो त अरू कुनै कारणै छैन नि, त्यही हो। यो दुःख पाएको, रोगी भएको यही कारणै। अहिले धेरै मान्छेमा असुर छन्। अब कसले देखाएर भन्छ, खुरुखुरु गर्छ, देख्नेवाला त यहीँ छ कि नि, आफैसित चाहिँ देख्नेवाला, बाहिर देखाएको छै छैन भनेर बाहिर हेर्छ। कसले देखायो मैले यो चोर्दाखेरि बाहिर हेर्छ, ऊ इन्साफ गर्ने भित्रै छ। बाहिर हेरेर बाहिरकाले इन्साफ गर्ने भए पो हुन्थ्यो, इन्साफ गर्ने यहीँ छ भनेपछि उसले त बाहिर मात्रै हेरे, इन्साफ कसले हेर्छ? मैले चाहिँ चोर्छु, कसले देख्छ? ए हेर हेर, कसले देखाएको छै छैन, हेर उता हेर, उता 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 हेर, कोही छैन, ले झिक झिक भनेर झ्याप हाल्छ दक्कुरी। हेर्ने त यहीँ छ के नि, बाहिरका किन हेर्नु पर्छ, यहीँ छ, यहीँकाले। अनि उसले ट्याक्क लिङ्ग दियो, लिङ्ग दियो भन्ने कडा बनिदिया, लिङ्ग दियाले त्यही लेखिदिन्छ, त्यही अनुसारको उसलाई नि नाङ्गे झार पारिदिन्छ, नाङ्गे झार उसैले, अर्काले होइन, उही आइपुग्छ। त्यसो हुँदाखेरि रोगी किन भयो त? त्यो सापट्टि तिरेको रोगी होइन, सापट्टि तिरेको। उसले नगरेका नगर्ने मान्छे सुखी छ, केही कसैको केही नगर्ने मान्छे सुखी छ, फ्याट्ट मर्छ, फ्याट्ट जान्छ।
मर्ने त मर्ने, जाने त यो कालको नियम हो, संसार छोड्ने नियम हो, आफ्नो आयु पुरा गरेर बिदा भएर जाने नियम हो। नियम काट्न कसैले सक्दैन, फ्याट्ट मरेर जान्छ दुःख नपाइकन। किन ऊ कसैलाई दुःख दिएन। जसले अर्कालाई रुवायो त्यो रोएको रोइ छ अहिले, जसले अर्कालाई रुवाएको रुवाई गर्यो नि अहिले त्यो रोएको रोइ छ। जसले अहिले अर्काको खाएको छ नि, सबभन्दा बढी भ्रष्टाचार गरे नि, त्यो सधैँ मगन्ते, सधैँ मगन्ते, जिन्दगीभरि मगन्ते। कति पुस्तामा सुल्छ त्यति पुस्ता मगन्तेको मगन्ते, मगन्ते गरेर नि सुख पाइन्छ र। कस्तो गरेको थियो त्यस्तै किसिमको, एक रति फरक नपारिकन त्यसको काम सुलाम्दाखेरि कति कति पुस्ता लाग्छ, त्यो पुस्ताभरि उसले सुलामियो। किन ठुलो किन बन्न परेको छ? अर्काको सामान चोरेर ठुलो हुने, भोलि तिर्दा थाहा पाउला। ए बदमास, भोलि तिर्दा थाहा पाउला। अर्काको सामान चोरेर, अर्काको श्रम चोरेर चाहिँ आफू ठुलो हुन खोज्ने, भोलि तिर्दा थाहा पाउला। जस्तो छ त्यस्तै तिर्नुपर्छ। त्यस अर्थले भोलि यो पर्छ भनेर आजै विचार गर। मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानरा। मनको पछि मनले जे जे भन्छ त्यसको पछि जाने त बाँदर हो। बाँदर बाँदर रूप लिएर अर्का मनको पछि ल्याएर अर्काको सम्पत्ति चोर्ने, अर्काको इज्जत प्रतिष्ठा चोर्ने, अर्काको सबै कुरा श्रम लिएर मैले खाने, यो मिल्छ मिल्ला ईश्वरीय जगतमा? त कहाँ दुःख मात्रै गर, तेरो श्रम म मात्रै खाइरहन्छु, तँ बसिराख, तँलाई मैले सधैँ खुकुरीले हिर्काएको हिर्काइ गर्छु, तेरो मासु पकाउँछु खान्छु, तँलाई हिर्काउँछु फेरि ठुलो हुन्छ फेरि हिर्काउँछु। यो नियम मिल्ला ईश्वरीय जगतमा? के भन्छ तपाईँको भित्र आत्माले? सोध्नुहोस् त, अरू कसैले सोध्न परेन, तपाईँ आफैको भित्र आत्मालाई सोध्नुहोस्। मैले उसलाई हिर्काएको हिर्काई, घाँटिया कुकुरले हानेको हाने, ऊ सहेको सही, थापिएको थापिए, मिल्छ ईश्वरीय नियममा यस्तो मिल्छ होला? मिल्दैन। उसले श्रम गरेको गरे, उसले खाएको खाइ, खाएको खाइ, खाएको खाइ, मिल्छ यो कुरा? मिल्छ होला? मिल्दैन। त्यसो हुँदा ईश्वरीय जगतमा यो कुरो मिल्दैन। आफूले गरेको श्रम तिर्न पर्छ, तिर्न पर्छ। आफूले गरेको श्रम तिर्नै पर्छ। आफूले खाएको श्रम, अर्काको खाएको मिहिनेत, अर्काको श्रम तिर्ने, जसरी खाइयो त्यसरी तिर्नुपर्छ। कहीँ हेर्नुहोस्, कहीँ जानुहोस्, कहीँ सोध्नुहोस्, अब यो कुरो अरू अरूसित सोध्नुहोस्, अरू अरूसित सोद्धा हुन्छ, ए हजुर मैले फलानाको श्रम खाएको छु, के होला? त्यही भन्छ शास्त्रले, त्यही भने त अनि उसले किन नभन्ने त नि। ईश्वरीय नीति नै नियमै त्यही। हिजो धेरै सुखी किन थिए? बदमासी गर्दैन थिए। आज धेरै दुखी किन छन्? बदमासी गरे छन्। कलि आजको भोलि, हिजो आज गलत गर भोलि भोग्न परिहाल्यो। आयु कति छ र मान्छेको? धेरै भएको मान्छेको हो चाहिँ के अरे राम्रो गयो भने 100 वर्ष, नभए अब वर्ष तलको कति हो कति, अनि भोग गर्न गयो, अनि जन्म्यो अर्को साल त अनि उसको कहाँ हो उसले बदमासी गरेको, त्यहाँ त उसले समाउन थालिहाल्यो, च्याप्प समाइदिन्छ। अनि रुँदै हिँड्न परे परेन। यो जीव त धेरै छ नि, जीवको आयु त कहाँ मरेर च्याप्प सकिने भए त हुन्थ्यो त नि। मरेर च्याप्प सकिन्छ, अब भोलि झेका जाएका म नि मर्छु उनी मर्छु, आगाले डढेको च्याप्छु सकियो सबै सकियो भन्ने सोचेको, डढेको त यो मात्रै हो। आगोले डढाएको त हेऱ्यो यो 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 छाला क्या, यो छाला मट्टी यो मात्रै गनाउला भनेर डढाइदिएको। म अरू भोग्नेवाला त डढेको छैन, भूत त निक्लेर गयो, भोगाउने पनि डढाएको छैन, भोग्ने पनि डढाएको छैन, ऊ पनि निक्लेर गयो, उनी निक्लेर गयो। अनि त्यस्तै किसिमको उसलाई ऊ त्यो काममा उतिखेरै लगाइदिइहाल्यो, ल तैँले यो गर, पोको झुन्डाइदिएर प्रारब्ध कर्म भन्ने थाहा चाहिँ छैन। प्रारब्ध पहिल्यै तयार भएर आएको क्या, पूर्व जन्ममै तयार भएर त्यो पोको बोकेर हेरी यसरी हल्लक्क बोकेर आएको छु म, अब यसलाई तिर्ने हो भनेर यहाँ बसे हुन्छ ढुक्कसित, त्यो अरू कुरै छैन।
उसलाई मैले यति तिर्नै पर्छ, यति के गरेर तिर्ने, त्यसको भारी बोक्ने, त्यसको घोडा हुने हो म त। किन भन्दा उसलाई घोडा बनाए त उसलाई घोडा बनाउनु परेन, उसलाई बोकेर हिँड्ने म हे त मेरो हिजोको चाहिँ के अरे मैले घोडा बनाएर हिँडेको, त्यसैलाई बोक्नु छ मैले त भन्या छ हिँडेको छ क्या नि त। ल भनेपछि यो कुरा बुझौँ, बुझ्नुपर्छ। मानव भएर यति कुरो बुझ्न सक्दैन। यहाँ क्षमता कति छ यसलाई सोध त एक फेर, ए भाइ हो दुःख पऱ्यो, बस आनन्द एक ठाउँ पलेटी कसेर बसेर मनलाई बाहिर संसारमा जान नदिएर मनलाई भित्र थुनेर विषय वासनाबाट अलग बनाएर एक हप्ता बसेर विचार गरेर त के हो सबै पत्ता लागिहाल्छ नि। मलाई पेट दुखेको, टाउको दुखेको, यहाँ चाहिँ के अरे हात दुखेको, खुट्टा दुखेको, के भएर दुखेको त सबै थाहा हुन्छ आफैलाई। को को डाक्टर के डाक्टर, आफै डाक्टर हुन्छ। मैले के गरेँ गल्ती गरेछु र मलाई दुःख पऱ्यो, सबै त्यहीँ भयो। एक हप्तामा हे यहाँ सोध्नुपर्छ, यहाँ यो मुखा सोधेर हुन्न, यो सांसारिक सोधेर यो परमात्माले हेरी यहाँ ढुकुटी यति राखिदिएको छ खजाना, यहाँ कति छ कति छ त्योसित सोध त। एक हप्ता विषय वासनालाई त्यागेर मुक्ति मिथ्यासिए तात विषयान विषवत् त्यज क्षमार जब दया तोष सत्यम पीयूषवत् भज। मुक्ति भनेको त ती सबै कुरा जान्नेलाई मुक्ति भन्छ नि क्या। मुक्ति भन्नाले मरेर यो घरबाट अर्को घरमा जाने, अर्को वडामा जाने, अर्को प्रदेशमा जाने, अर्को राज्यमा जाने, त्यो स्वर्ग वैकुण्ठमा जाने, त्यो एउटा मुक्ति त्यहाँ जाने पनि होला। तर यहीँ यो सबै कुरा जानेर सबै कुरा बुझ्यो भनेदेखि यहीँ मुक्ति भइगयो नि। गलत बुक गऱ्यो गलतको फल पाइन्छ भन्ने जान्यो भने गर्दैन, अब मुक्ति यहीँ भएन। यही हो मुक्ति भनेको। अब कहाँ मुक्ति भन्नाले वा फलाना ठाउँ पुग्छ भनेर हुन्छ। कर्म गर्ने हिजो चाहिँ के अरे उहाँ मन्दिरमा जाने, घन्टी फन्टी हल्लाने, के के गर्ने, हरिओम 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 तत्सत गर्ने। बेलुका फलाना साहुले पैसा फलानालाई घुइठ्याएर लिने हो भने त्यतै योजना बनाएर अनि उसको चाहिँ के अरे गर्दै हिँड्ने, अनि त्यो उसले नभोगे कसले भोग्छ त नि, अर्काले भोगिदिन्छ। त्यसर्थले यस्ता कर्मबाट हामी जोगिनु पर्यो, यस्ता कर्म नगरौँ। र यी कर्मबाट जोगिन सकियो भने तपाईँलाई कसैले छुँदैन, वनको काँडाले पनि छुँदैन, जङ्गल जङ्गलभित्र जाँदाखेरि काँडाले पनि कोप्दैन। नभएदेखि यहाँबाट गुदेली हानेर भए पनि तपाईँलाई समातेर यहीँ ल्याउँछ। गऱ्यौँ कर्म त तिर्न परेन। ए हे, त्यति सजिलो त्यति सन्च भएदेखि त ईश्वरीय नियममा त्यस्तो छुटको छुट सधैँ छुटको छुट होला। तपाईँले अर्का घाँटीमा खुकुरी हान्नुभयो भने त्यसले हानो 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 त्यसैले हान्छ, अरूले हान्दै हान्दैन। जसका घाँटीमा तपाईँले खुकुरी हान्नुहुन्छ त्यसैले तपाईँको घाँटीमा खुकुरी हानो। आजै हान्न पर्छ र भोलि हाने नि हानो। तपाईँले अन्याय गर्नुभयो, उसले तपाईँप्रति त्यो सुलारै छोडो क्या, सुलारै छोडो। तपाईँ तोरी चोरी तस्करी गरेर अहिले मोज मस्ती अर्काको सम्पत्तिमा मोज मस्ती गर्नुभयो भने सबैभन्दा भिखारी तपाईँ हो। नामै अहिले भिखारी राखिदिए हुन्छ। जो चोरी चोरी तस्करी गरे नि चोरी पैठारी, त्यो नामै त्यसको भिखारी। त्यो सधैँभरि त्यसले भिख मात्रै मागेर खाने हो। त्यो भिख पनि सजिलो त हो र, जति सुख पाएको छ नि त्यति अर्काको खानेको त्यहाँभन्दा बढी दुःख पाउँछ उसले, त्यति नै दुःख उसले पायो पायो पायो। नभए होइन यो तैँले भनेर हुन्छ भन्नु होला, के के भन्ला, को कोले के के भन्ला। सोध एक हप्ता बस प्रभु, मनलाई विषय वासनालाई परसारेर हेर यहाँ परमात्माले राखिदिएको छ त्यो क्षमता, त्यो क्षमतासित सोध त, क्षमताले के भन्छ त्यसपछि कुरा गरौँ न, आफै आफै जान, किन अर्कालाई भन्नु पर्यो। सपनामा अथवा कुनै किसिमको एउटा चाहिँ के अरे तन्द्रामा खबर दिन्छ, तैँले यो काम गरेका थिइस् र अहिले यो भोग्दैछस् भनेर भन्छ। त्यस अर्थले त्यो भनेर सोध्नु गर्नुभन्दा पनि जोगिनु कुरो सबैभन्दा राम्रो। जोगिएर बसौँ, सुख दुःख आउँदैन। गरेको त भोग्नै पर्यो, कुनै हालतले भोग्न पर्यो। गरेको कर्म त कुनै हालतले भोग्न पर्यो। आउने दिनका कर्मलाई सुधार्दै जाउँ। यदि भनेपछि पक्कै पनि सुधार्नुहुन्छ, पक्कै पनि गलत गर्नुहुन्न। जसले सुन्यो त्यसले चाहिँ ती हिजो गरेका त भोग्नै पर्यो क्या, जसै टारेर टर्दैन। आयो टप्प टिपो लगो मिति पुग्यो, टारेर टर्दैन। त्यो कस्तो गरे पनि टर्दैन। बिन्ती हजार लाख बिन्ती गरे पनि छोड्दैन, छोड्दैन। मर्ने दिन यो दिन छ भनेपछि छोड्छ? लाखौँ बिन्ती तस्कर गरे पनि उयो छोड्दै छोड्दैन। आयो टप्प टिप्यो लगो मिति पुग्यो, टारेर टर्दैन त्यो, लान छोड्दैन, छोड्दैन। त्यसो हुँदाखेरि यो जोगी अब यो गरेको जुन हो तिर्नै पर्छ। अब आउनेमा गलत नगर, तिर्न पर्दैन, पर्दै पर्दैन। न गल्ती नगरे मान्छे हाई हस्ता हिँड्छ नि त बजारमा। जसको मन तुलबुल, जसको मन चोरी गर्छ उसको मन तुलबुल। चोरी गरे बस बजार बजारमा अनि उसको मन तुलबुल भयो नि त। त्यसो हुँदा चोरी नगरेर केही पनि हुँदैन। ल, यिनै कुरा भन्दै म आजका कुरा यहीँ नै विश्राम गर्छु। यो कुरालाई अन्त पनि बुझेर, अन्त पनि सोधेर यो कुराको निर्णय गर्नुहोस् र नचुक्नुहोस् है। बिन्ती, सबैमा बिन्ती। र यिनै कुरा भन्दै म आज यहाँहरूबाट बिदा हुन्छु। फेरि अरू अरू विषयमा हामी अगाडि बढ्दै जाउँला। आजलाई हस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम।